नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा सोमबार एकै दिन 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार साँझ थप 13 जना संक्रमित थपिएसँगै एकै दिन संक्रमितहरूको संख्या 24 पुगेको हो। मन्त्रालयले कपिलवस्तुमा 6 जना, रूपन्देहीमा 6 जना र बर्दियामा 1 जना गरी 13 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। थपिएका 13 जनामा संक्रमणको पुष्टि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको हो। यसअघि सोमबार नै 11 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कुल संक्रमितहरूको संख्या 134 पुगेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण भएपछि विराटनगर स्थित कोशी अस्पतालमा उपचाररत थप 2 डिस्चार्ज भएका छन्। भोजपुरका 26 वर्षीय पुरुष 18औं दिन र झापाका 48 वर्षीय पुरुष 15 दिनमा डिस्चार्ज भएका हुन्। 24 घण्टाको अन्तरमा गरिएको दुईवटा परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई डिस्चार्ज गरिएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै डिस्चार्ज हुनेको संख्या 33 पुगेको छ। नेपाल भारत सीमा विवादबारे सरकारले नेपालस्थित भारतीय राजदूत विनय मोहन क्वात्रालाई परराष्ट्र मन्त्रालयमै बोलाएर आफ्नो आधिकारिक धारणा औपचारिक रूपमा जानकारी गराएको छ। भारतले नेपाली भूमि लिपुलेखमा एकतर्फी रूपमा सडक निर्माण गरेको विषयलाई लिएर लकडाउनका बीचमा पनि सडकदेखि संसदसम्म चर्को विरोध भइरहेका बेला सरकारले राजदूत क्वात्रालाई बोलाएको हो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र परराष्ट्र सचिव शंकरदास बैरागीले सोमबार राजदूत क्वात्रालाई मन्त्रालयमा बोलाएर आफ्नो आधिकारिक धारणा जानकारी गराएका हुन्। छलफलका क्रममा मन्त्री ज्ञवालीले आफूहरूलाई कुनै पनि जानकारी नदिई भारतले एकतर्फी लिपुलेखमा सडक निर्माण गरेको र त्यस्तो गतिविधि बन्द गर्न क्वात्रा मार्फत भारतलाई नेपालका तर्फबाट कूटनीतिक नोट दिइएको स्रोतले जानकारी दिएको छ। यसअघि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाली भूमि मिचिएको सम्बन्धमा सरकार तत्काल भारतसँग वार्ता गर्ने तयारीमा रहेको बताएका थिए। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सांसदको प्रश्नको जवाफ दिने क्रममा मन्त्री ज्ञवालीले भारतले कोरोना भाइरसको महामारी अन्त्य भएपछि वार्ता गर्ने भने पनि आफूहरू तत्काल वार्ता गर्ने प्रयासमा रहेको बताएका हुन्। समितिका सदस्य सांसदहरूले तत्काल नेपालको नक्सा सार्वजनिक गरी भारतसँग वार्ता गर्नुपर्ने माग गरेका थिए। उनीहरूले देशको सार्वभौम सत्तामाथिको आक्रमण अति गम्भीर विषय रहेकाले कोरोना भाइरसको बहाना बनाएर त्यसलाई ओझेलमा पार्न नहुने बताएपछि मन्त्री ज्ञवालीले सरकार तत्काल वार्ताका लागि प्रयासरत रहेको जवाफ दिएका हुन्। यता सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सीमा मिचिएको विषयमा भारतसँग तत्काल वार्ता गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा नेता नेपालले लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो भन्ने कुरामा कुनै विवाद नरहेको बताउँदै भारतले नेपाली भूमि मिचेर बाटो बनाएको विषयमा तत्काल कुरा गर्नुपर्ने बताएका हुन्। सीमा मिचिएको विषय अति गम्भीर रहेकाले कोरोना भाइरसको महामारीको बहाना पारेर वार्ता टार्न नहुने भन्दै उनले भिडियो कन्फरेन्स मार्फत पनि कुरा गर्न सकिने बताए। तत्काल नक्सा सार्वजनिक गरी सीमा नियमनका लागि सुरक्षाकर्मी राखिनुपर्ने उनले बताएका छन्। लिपुलेखमा तत्काल बोर्डर अब्जर्भेसन पोस्ट बीओपी बनाउने सरकारको तयारीपछि सशस्त्र प्रहरी बल एपीएफ मुख्यालयले त्यस ठाउँमा आफ्नो टोली बस्ने ठाउँ खोजिरहेको छ। सशस्त्र प्रहरी प्रवक्ता प्रवीण श्रेष्ठले सीमाभन्दा करिब 1 किलोमिटर भित्र रहेको छाङ्रुमा बीओपी बस्ने ठाउँ खोजिरहेको जानकारी दिए। सरकारले केही महिना अघि सीमामा बीओपी संख्या 114वटा थपेर 220 पुर्याउने निर्णय गरेको थियो। त्यसमा छाङ्ग्रू पनि समावेश थियो। हाल बीओपीको संख्या 120वटा रहेको छ। सरकारको निर्णयपछि एपीएफले भारत र चीनसँगको सिमानामा 8वटा बीओपी थप गरेको छ। यसअघि चीनसँगको नाकामा बीओपी नरहेकामा हालसालै सङ्खुवा सभाको किमाथाङकामा बीओपी स्थापना गरिएको थियो। हरेक बीओपीमा प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको टोली रहन्छ। सशस्त्र प्रवक्ता श्रेष्ठले भवनको उपलब्धता र क्षमता अनुसार यो संख्या तलमाथि हुन सक्ने बताए। त्यसअघि सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले तत्काल सशस्त्र प्रहरी पठाउने तयारी भइरहेको जानकारी गराएका थिए। डीआईजी श्रेष्ठले लिपुलेखको बीओपीका लागि आवश्यक पर्ने अन्य भौतिक र प्राविधिक तयारी पनि भइसकेको बताएका छन्। मेडिकल सामग्री र मौसमी प्रतिकूलता विरुद्ध जुझ्ने अन्य उपकरण लगायत बन्दोबस्तीका सामग्रीको तयारी भइरहेको सशस्त्र प्रहरीले जनाएको छ।
भारतले नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर जोड्ने सडक निर्माण गरेको विरोधमा सोमबार काठमाडौँमा प्रदर्शनमा उत्रेका नागरिक अभियन्ताहरूलाई प्रहरीले गिरफ्तार गरेको छ। पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई, पूर्व जर्नल रामकृष्ण थापा, सामाजिक अभियन्ता सागर खड्का लगायत 70 जना भन्दा धेरैलाई प्रहरीले गिरफ्तार गरेको हो। उनीहरूलाई काठमाडौँको माइतीघर लगायतका क्षेत्रबाट प्रहरीले पक्राउ गरेको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बताए। यसअघि विरोधमा प्रदर्शनमा उत्रिएका युवा विद्यार्थीले पनि सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। युवा सीमा बचाउ अभियान अन्तर्गतका युवा विद्यार्थीले सोमबार प्रदर्शनको क्रममा बबर महलमा मोदी र ओलीको पुतला दहन गरेका हुन्। आइतबार संसद भवन अगाडि प्रदर्शन गरेका उनीहरूले शनिबार माइतीघरमा जुलुस निकालेका थिए। कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएपछि कपिलवस्तुमा स्थानीय प्रशासनले लकडाउनलाई थप कडाई गरेको छ। कपिलवस्तु जिल्ला प्रशासन कार्यालयले यसअघि खुलेका उद्योग, व्यापार व्यवसाय र आवागमनलाई समेत जेठ 5 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलद्वारा जारी विज्ञप्तिमा अत्यावश्यक बाहेकका सेवा बाहेकका उद्योग, व्यापार व्यवसाय समेत बन्द रहने उल्लेख छ। यस्तै कपिलवस्तुको पूर्व पश्चिम राजमार्गमा पर्ने बाँधगंगा नगरपालिकाले औषधि पसल बाहेकका किराना पसल, सवारी साधन, उद्योग धन्दा र आवतजावतमा समेत रोक लगाएको छ। संसदीय समितिले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि PCR प्रविधिबाट गरिने परीक्षणलाई वृद्धि गर्न र लकडाउनलाई क्रमशः खुकुलो पार्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकले कोरोना भाइरसको नियन्त्रणका लागि PCR प्रविधिबाट गरिने परीक्षणलाई बढाउन सरकारलाई निर्देशन दिएको हो। समितिले स्थानीय स्तरमा निर्माण गरिएका क्वारेन्टाइनलाई मापदण्ड अनुसार बनाउनु पर्ने, आइसोलेसन बेडहरू पर्याप्त मात्रामा निर्माण गर्नुपर्ने, किसानहरूलाई मल तथा बिउ बिजन उपलब्ध गराउनु पर्ने र उत्पादित वस्तु बजारसम्म पुर्याउन सहज बनाउन समेत निर्देशन दिएको छ। बैठकमा उपप्रधानमन्त्री एवं कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले विदेशमा रहेका नेपालीहरूको समस्या समाधानका लागि प्रधानमन्त्री स्तरबाटै सम्बन्धित देशमा कुरा भइसकेको र कुनै समस्या भए सम्बन्धित देशले नै समाधान गर्ने बताए। गृहमन्त्री रामबहादुर थापाले भारतीय सीमा पारी करिब 2100 नेपालीहरू क्वारेन्टाइनमा रहेको जानकारी दिए। नेपाली कांग्रेसका सांसदहरूले वैदेशिक रोजगारीमा रहेका नागरिकलाई स्वदेश फिर्ता ल्याउन माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। सांसद गगन थापाको प्रस्ताव तथा डिला सङ्ग्रौला र प्रकाशन स्नेहीको समर्थनमा प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका हुन्। कोरोनाका कारण वैदेशिक रोजगारीमा रहेका नागरिकहरू समस्यामा परेको उल्लेख गर्दै उनीहरूलाई तत्काल स्वदेश फिर्ता ल्याएर रोजगारमूलक कार्यमा लगाउनु पर्ने सांसदहरूको माग छ। सांसदहरूले विश्वका अरू देशले आफ्ना नागरिकको व्यवस्थापन गरिरहँदा नेपाल सरकार भने त्यसबाट पन्छिरहेको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका छाया अर्थमन्त्री डाक्टर मिनेन्द्र रिजालले अहिलेको अवस्थामा सरकारलाई बजेटको आकार नबढाउन सुझाव दिएका छन्। सरकारले कोरोना प्रभावित क्षेत्रलाई समेटेर बजेट ल्याउने तयारी गरिरहेका बेला डाक्टर रिजालले अहिले बजेटको आकार बढाएर ल्याउनुको अर्थ नहुने बताए। कोरोना महामारीले गर्ने क्षति र त्यसपछिको अर्थतन्त्रका विषयमा अहिले नै पूर्वानुमान गर्न सक्ने अवस्था नरहेको उल्लेख गर्दै रिजालले साउनपछि पूरक अनुमान प्रस्तुत गर्न पाइने अवस्थामा अहिले बजेटको आकार नबढाउन सुझाव दिए। कोरोनाका कारण स्वास्थ्य, कृषि, पर्यटन र उत्पादनका अन्य क्षेत्रमा पर्ने प्रभावका बारेमा अहिले नै अनुमान गर्न सकिने अवस्था नरहेको उनको भनाइ थियो। कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या विश्वभर 41,92,963 पुगेको छ। यो समाचार तयार पार्दासम्म विश्वमा अहिलेसम्म कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 2,83,974 पुगेको छ। सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा कुल संक्रमितको संख्या 13,67,638 पुगेको छ। यस्तै कोभिड-19बाट अमेरिकामा 80,787 जनाको ज्यान गएको छ। स्पेन, इटाली, फ्रान्स सहितका देशमा दैनिक मृत्यु हुनेको संख्या कम हुँदै गएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले पनि लकडाउन खुकुलो बनाउने सम्बन्धी शर्तसहितको योजना सार्वजनिक गरेका छन्। तर लकडाउन खुकुलो पार्न थालिएकाले जर्मनीमा भने कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढेको छ।
यता छिमेकी मुलुक भारतमा पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 67,259 पुगेको छ। अहिलेसम्म भारतमा कोरोना भाइरसबाट 2,216 जनाको मृत्यु भइसकेको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।